केशव राई युप्स।
युप्स केशव राई भन्नु युप्स
त्यही भन्नु, इप्स पनि भन्नु
युप्स चाहिँ टाइटल हो।
ए युप्स।
भन्नु
केशव चाहिँ धेरै छन् हाम्रोमा, युप्स चाहिँ संसारमा म मात्रै।
चलचित्रको नाम हालुवा फुललाम फुङलाम।
फुङलाम फुङलाम फुङलाम, फुलको बाटो, फुङलाम।
फुङलाम अर्थात् फुलको बाटो।
लुक्स भनेको
युप्स,
युप्स Y
you
YUPS।
YS.
कस्तो लागेर सोध्नुपर्छ।
यु अनि प आदि प अनि स।
आया आज त निन्दै नपुगेर होला हौ, इनर्जी नै आएको छैन।
रेडी हो।
के रेडी भन्नु? रेडी हो? एकचोटि ट्राई गर्नु न, फोकस सही दिनु।
ल।
ओपनिङ गरौँ। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। यतिखेर हेर्दै हुनुहुन्छ नौलो प्रतिभा अनलाइन टिभी। आज पनि म तपाईँहरूको साथमा, तपाईँहरूको माझमा एउटा यस्तो प्रतिभाशाली दुईजना अतिथिहरूलाई लिएर उपस्थित भइसकेको छु। आज हामीले किराँत चलचित्र, किराँत सांस्कृतिक चलचित्रभित्रको एउटा चलचित्र तयार पार्नु भएको छ। यो रिलिजको सङ्घारमा रहेको छ। यही चलचित्रको टाइटल यानि कि चलचित्रको नाम रहेको छ
फुङलाम।
फुङलाम। चलचित्रको यहाँ परिकल्पना र डाइरेक्टर अनि लेखक हुनुहुन्छ र आर्टिस्ट हुनुहुन्छ केशव राई युप्स र अनुषा बाइङ राई हुनुहुन्छ। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। नमस्कार, हजुरहरूलाई स्वागत छ नौलो प्रतिभा अनलाइन टिभीमा।
नमस्ते।
धन्यवाद। नौलो अनलाइन टिभी हेर्नुहुने नौलो प्रतिभा अनलाइन टिभी हेर्नुहुने सम्पूर्णमा हाम्रो दुईजनाको सेवा अनि धेरै धेरै धन्यवाद हाम्रो दुई शब्द राख्ने एउटा अपर्च्युनिटी दिनुभयो त्यसको लागि।
नौलो प्रतिभा अनलाइन टिभी। अहिले विशेष गरेर केशव दाजु केमा व्यस्त हुनुहुन्छ?
अहिले त्यही फुङलाम चलचित्रको उमा थियौँ, काममा नै थियौँ, एडिटिङ मिक्सिङहरूमा व्यस्त थियौँ। अनि अब अहिले चाहिँ आएर यो बडा दसैँको उपलक्ष्यमा चाहिँ सोलुखुम्बुको मेचा सल्याङ गाउँपालिकामा चाहिँ विशेष कार्यक्रम राखेर चाहिँ ओपनिङ गर्ने भन्ने कुरा गरिरहेको छ, त्यसमा नै व्यस्त छु।
जस्तै यो चलचित्रको नामाकरण चाहिँ कसरी गर्नुभयो? अरू कुनै टाइटलहरू थिएन या यही राम्रो भएर कसरी परिकल्पना गर्नुभयो?
यो चाहिँ यस्तो भयो, जस्तो कि हामी किराँतीहरूमा पनि धेरै भाषिक छौँ होइन, 22-23वटा भाषिक छौँ। त्यसमा पनि एउटा भाषिकमा चाहिँ बाहिङ राई पनि हो। बाहिङ राईभित्र चाहिँ तपाईँको कस्तो खाले छ भने हामी आदिम परापूर्वकालको मान्छे आदिवासी हौँ। आदिवासीभित्र पनि हाम्रो जुन प्रप्सहरू छ, लत्ता कपडाहरू छ, हाम्रो जुन घर जर्सीहरू भन्छ होइन, त्यो चिजहरू चाहिँ आदिम परापूर्वकालमा चाहिँ हाम्रो तयामा खियामा पनि भन्छन् होइन, उनीहरूले चाहिँ बनाउनु भएको भन्ने कुरा छ। तर यो कपडाहरू आदिम परापूर्वकालमा 5औँ शताब्दीतिर निर्माण हुँदै गर्दा पनि हामी किराँतीहरू किन यो के भने एउटा कम्पनी, एउटा फ्याक्ट्री या त यो चाहिँ किन विश्वव्यापी एउटा सम्पूर्ण जनता, सम्पूर्ण पब्लिकले चाहिँ युज गर्नु नसक्ने अवस्था किन भयो? यसलाई चाहिँ कमसेकम पनि हाम्रो त्यो चिजहरूलाई चाहिँ हाम्रो जुन अर्नामेन्टहरू छ त्यो चिजहरूलाई चाहिँ कमसेकम पनि फुलको बाटो, फुङलाम भनेको फुलको बाटो हो होइन, कमसेकम पनि त्योबाट चाहिँ हामीले चाहिँ एउटा स्वर्णिमतिर जानु सकिन्थ्यो कि भन्ने हिसाबले चाहिँ कमसेकम पनि त्यसलाई चाहिँ एउटा प्याकेज नै बनाएर यसलाई चाहिँ फेसनको कुराहरू लिएर हरेक कुरा गरेर चाहिँ केमा चाहिँ अल्झियो त नि। अब योभन्दा पछिल्लो टाइममा निर्माण भएको कपडाहरू भनौँ न, जिन्सको प्यान्ट नै भनौँ, कुर्ता सुरुवालहरू नै भनौँ, यो सबै फेसन भइसकेर चाहिँ यति राम्रो व्यापार चलिरहेछ, विश्व व्यापारमा आइरहेछ, तर हाम्रो चाहिँ किन भएन? यही नै हाम्रो समस्या हो। त्यसले गर्दा अब हामी अब फुलको बाटो जानुपर्छ, फुङलाम भएर जानुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ चाहनाले गर्दा फुङलाम त्यसरी निर्माण भएको।
त्यसको नामीकरण वस्त्र फुल।
हजुर।
अनुषाजीको त्यसभित्र के छ क्यारेक्टर, कस्तो छ हजुर?
क्यारेक्टर भन्नु र अहिले नै।
होइन, जस्तै कस्तो अब दर्शकहरूले हेर्दाखेरि तपाईँको कस्तो रूप क्यारेक्टर पाउनुहुनेछ फिल्ममा?
ऊ चाहिँ मेन नायिका हो।
मुभीमा चाहिँ भन्नुपर्दाखेरि first of all thank you भन्न चाहन्छु हाम्रो मामालाई। जसरी मामाले चाहिँ हुन्छ नि मलाई विश्वास गरेर एउटा ठुलो अपर्च्युनिटी दिनुभयो मलाई यो फिल्मको रोल प्ले गर्नुको लागि। अनि यो मुभी चाहिँ एउटा हुन्छ नि, जसरी मामाले भन्नुभयो, म धेरै भन्न चाहदिनँ, तर क्यारेक्टरको बारेमा चाहिँ भन्दाखेरि चाहिँ बोल्न नसक्ने तर सुन्न सक्ने